श्री गणेशाय नमः। श्री रिद्धिसिद्धि सहिताय गणपतये नमः। सच्चिदानन्दरूपाय विशुद्धपत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरां नवनीरदाभात् पीताम्बराधरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा नरबिम्बनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण हरि राधा रमण हरि राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। मङ्गल्यमय भगवानका चरणारविन्द को वन्दन गर्दै राजा परीक्षितले शुकदेव स्वामीसँग जिज्ञासा गर्नुभयो, हे व्यासदेव नन्दन, वास्तवमा भगवान परम आनन्दका विषय हुनुहुन्छ। त्यो परमात्मालाई प्राप्त गरिसकेका र परमात्मालाई दिव्यमय रूपले हृदयमा सजाइरहेका व्रज सखी मण्डल अथवा गोपीहरूले गोप्य रूपमा आफ्नो परमात्मा बाहेक अर्को वस्तुलाई सजाएका छैनन्, गोप्य रूपमा एउटै मात्रै गान गर्दछन्। भगवान कस्तो भन्दाखेरिमा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे वासुदेव भगवान, हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ, स्तुति गर्दछौँ भनेर वन्दन गरेर एकाकार भइसकेका ब्रजमामाहरूलाई, गोपीगणहरूलाई भगवान श्री कृष्णचन्द्रदेव प्रभुले जब यो विरहको दशामा पुर्याइबक्स्यो कि भगवानलाई अलिकति कारुणिक भाव नहोला त भगवान आफ्ना शरणागति भएका जनहरूका लागि दुःख कष्टहरू यदि आइपर्यो भने भगवानले हटाइबक्सिन्छ भन्ने सुनेको थिएँ। तर यहाँ त भगवानका अगाडि आएका जनहरूका लागि भगवानले महादशा प्रदान गरे जस्तो देखिन्छ। त्यसो हुनाले यसको संशय पनि मलाई मेटाइदिइबक्सियोस्। फेरि ब्रज सखी मण्डल गोपीगणहरूले बारम्बार भगवानको जो दिव्यमय स्तुति गर्नुभएको छ, एकाकार भएर ब्रह्म परमात्मामा नै लय बनेर अर्को वस्तुबाट रहित बनेर काम रूपबाट उपरत उठेर केवल गोविन्दको स्मरण गर्दै जुन गान गर्नुभयो त्यो अति मननीय हुनुपर्छ। त्यसैले मलाई श्रवण गराइबक्सियोस् भनेर आज्ञा भयो। प्रभुका अमृत सुन्दा सुन्दै मेरो सांसारिक भावनाहरू सबै समाप्त हुँदैछ प्रभु, रहेको छैन। किन भन्दा काम विजय नै भगवान श्री कृष्णचन्द्रदेव प्रभु आनन्द कन्द सुखमय ब्रजराज हुनुहुन्छ। युधिष्ठिरका यी दिव्यमय वचन सुनेर व्यासदेव नन्दनले साधुवाद साधुवाद। हे परीक्षित, हे राजन, भाग्यले नै भगवानका शरणागति जीवहरूले स्वीकार गर्ने, श्रवण गर्ने सौभाग्य प्राप्त गर्दछ। भाग्यको उदय नभइन्जेलसम्म त्यो अमृत आस्वादन गर्ने मनसुबा हुँदैन। त्यसो हुनाले हजुरलाई बारम्बार संसारिक प्रपञ्चबाट उपरत उठेर भगवानका गुणानुवाद श्रवण गर्ने जो सदिच्छा पैदा भएको छ, यो हजुरका वास्तविक कल्याणका लागि हो, प्राणी मात्रका कल्याणका लागि हो, जीव मात्रका परम कल्याणका लागि यो भएको हो। त्यसैले परमात्मन कृपा गरेर बारम्बार मङ्गलातीति मङ्गलम, मङ्गलभन्दा पनि महामङ्गल हजुरले गरिबक्सेस। सुख समृद्ध र आनन्दको स्वभाव तिनै जनहरूले प्राप्त गर्न प्रयत्न गर्दछन् जो हजुरले गरिरहनु भएको छ। वास्तवमा भगवान परमात्मा करुणा राशि हुनुहुन्छ, दयाका सिन्धु हुनुहुन्छ राजन। तर यदि आफूले असाध्यै प्रेम गरेका प्रेमीजनहरूमा अहङ्कार आयो भने त्यो अहङ्कारले धर्ममा व्यतिपात ल्याउँदछ, धर्ममा कलङ्क ल्याउँदछ, धर्ममा विविध प्रकारका मिथ्या तर्कहरू बनाइदिन्छ। अनि सांसारिक जीवहरूले मिथ्या तर्कलाई नै सत्य ठानेर धर्मको उपहास गर्दछन्। त्यसो हुनाले भगवानले अहङ्कार बढेर चुरो बिन्दुमा पुगेका आफ्ना गोपीगणहरूले नजिकै बसेर, आफ्ना अगाडि बसेर सारा जीव मात्रमा श्रेष्ठ आफू, सारा नारीहरूमा श्रेष्ठ आफू भएको अनुभव गरेका छन्। वास्तवमा भक्तहरूका लागि यो अनुभव गर्नु बेकार छ। किन? भक्त भनेको त सर्वदा सानो हुन सिक्छ। जति विद्वान भयो, जति ज्ञानी भयो, जति धनाढ्य भयो, जति ब्रह्मसौख्यले ओतप्रोत भयो, जति विद्वताले परिपूर्ण भयो, त्यति जीव समुद्र झैँ हुन्छ। समुद्र विशाल छ तर आवाज गर्दैन। हिम शिखर उच्च छन्, धेरै प्रकारका सजाय उनीहरूले भोगिरहेका छन्, हिउँको सजाय भोगेका छन्, हावा अनेक प्रकारको लागिरहेको छ, सारा प्रकारका तापहरू सहिरहेका छन्, तर पनि चुपचाप लागेर ध्यान भगवान भोलेनाथको गरिरहन्छ। त्यसैले एकाकार परमात्मा पनि लाग्दछन्। त्यसैले हिम शिखर भगवानको दरबार पनि हो। समुद्र भगवानको दिव्यमय आश्रय हो। त्यसैले भगवान समुद्रमा शयन गरिबक्सिन्छ। भगवानको नाम क्षीराब्द शाही हुने गर्दछ। हे राजन, सारा जीव मात्रमा यो अहङ्कारको स्वभाव पैदा भइरहेको हुन्छ। तर विद्वताको परिभाषा, विद्वता भएको जीवले, जनले त्यसमा पनि अहम भक्त पराधीन हो, म भक्तको अधीनमा हुन्छु, तर अहङ्कारी भक्तको अधीनमा होइन। त्यसो हुनाले मलाई भगवानको एजन गरेर सफलता किन मिलेन भन्ने हाम्रा धेरै प्रकारका जिज्ञासाहरू भइरहँदछन्। हामीमा अहङ्कार छुटेको छैन। कर्म गर्दै गयौँ, केवल देखाउनका लागि धेरै गऱ्यौँ, केवल हामीले कोही चिजहरू माग गऱ्यौँ, त्यति माग परिपूर्ण गर्नका लागि मात्र उपासना गऱ्यौँ। अनि कहाँ जीवलाई परम कल्याणको स्वभाव बन्ला त? बन्न सक्दैन। त्यसैले राजन, मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारन्तरः भ्रम्यन् मन्द मतेर मन्द महिमां तज्ज्ञान वर्त्मा स्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। मिथ्या तर्कलाई छोडेर बारम्बार गान गर्नु कस्तो भन्दाखेरिमा मिथ्या तर्क नगर्नु, म ठुलो हुँ कि सानो हुँ कि त्यो भाव छोडिदेऊ। जति बेरसम्म हामी तुलना गर्दछौँ नि त्यति बेरसम्म हामी ज्ञानी, पक्का ज्ञानी बनेका हुँदैनौँ, ज्ञानी बनेका हुँदैनौँ। त्यसैले तर्क छोडिदेऊ। तिमी अवेक्षणम कुरु मे देव, अवेक्षण रूपले अगाडि बढ्नुहोस्, भगवानका मङ्गल्यमय कार्यहरू गर्नुहोस्। यसैमा जीव मात्रको परम कल्याण छ, जीव मात्रलाई परम लाभ प्राप्त हुन्छ। कल्याण र माङ्गल्यमय ब्रह्म सौख्यम अनन्तको गति प्राप्त हुन्छ। यसैले दुःख रूपलाई यहाँ बिर्सेर सुख रूप परमात्मालाई स्वीकार गर्नु नै जीव मात्रको परम लाभ हो, जीव मात्रको परम कल्याणको बाटो हो यो। तर ब्रजमामाहरूमा सो हुन सकेन। यसैले राजन, भगवान परमात्मा यो आफूले गरेको दोषलाई आफै मोचन गरून् भन्ने भावनाले जहाँ अहङ्कार हुन्छ त्यहाँ सौख्य, आनन्दत्व, ब्रह्म सौख्य आफ्नो प्रिय वस्तु अगाडि रहँदैन अथवा भगवान आनन्दत्वमय विषय रहँदैन। त्यसैले अहङ्कार परित्याग गर्नु, जागृत स्वप्न सुसुप्तिको अवस्थाभन्दा माथि निक्लेर एकाकार वृत्तिले बारम्बार गोविन्दको चरण आश्रय लिनु, यो नै मेरा भक्तहरूको परम कर्तव्य हो भनेर भगवानले आज्ञा भएको छ। त्यसैले राजन, ब्रजबाबाहरूमा अहङ्कार आएको हुनाले भगवान अगाडि नै हुनुहुन्छ, तर अहङ्कार भएपछि अगाडि के छ पछाडि के छ त्यो देख्न सकिँदैन। अहङ्कारबाट रहित भएर महामुनिजनहरूले, यतिराजहरूले ब्रह्मसौख्य अनन्तको विषय भगवान परमात्माको गान गर्नुहुन्छ। बारम्बार गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे। यसरी भगवानको एकाकार भएर मङ्गलमय गुणानुवाद गर्दछ। तिनै जीवहरू कल्याणमय हुन्छन्। अहङ्कारको छटालाई छोड्नु नै कल्याणमय छ। अहङ्कार रहेसम्म जसरी ब्रजबामाहरूलाई गति दुःखमय हुन गयो, यस्तै गरेर जीव मात्रलाई यो दुःख पर्न सक्छ। कसका कारणले दुःख भयो भन्दा आफ्नै कारणले, आफ्नै कार्य विपाकका कारणले दुःख भएको छ। त्यसैले सुखका लागि बारम्बार हे राजन, अणुदपि अहियान महादपि महियान भनेर कणदेखि लिएर आसमान आकाशसम्म विराट भगवानको स्वरूप हो भनेर वन्दन गर्नुपर्दछ। शरणमा परेर बारम्बार परमात्माको श्री सेवा गर्नुपर्दछ। यसैबाट जीवको परम कल्याण हुन्छ। प्राणी मात्रको परम कल्याणको विषय बन्दछ। ब्रजबामाहरूले पछि थाहा पाए, सारा स्थानहरूमा सोध्दै गए, तर देखेनन्। त्यसो हुनाले राजन, अन्तिममा भगवान परमात्माको आगमनका लागि 18 युथमा बाँडिएका ब्रजबामाहरू छन्। Group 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 भएर अलग अलग बस्नुभएको छ र सबैले गान गरेका छन् भगवानको। सबैले एउटा एउटा आफ्ना लागेका पीडहरू भगवानलाई व्यक्त गरेका छन्। आफ्नो हृदय अन्तःकरणमा केवल कृष्ण भगवानलाई नै सजाएका छन् र बारम्बार त्यो गोप्य परमात्मालाई जुन गान गरे त्यसलाई गोपीका स्तुति अथवा गोपी गीत भनिएको छ। हेर, कल्याण भइरहेको हुन्छ प्राणीहरूलाई राजन, तर सत्सङ्ग प्राप्त नभएसम्म, अहङ्कार डढेर भस्मीभूत नभएसम्म प्राणीहरूको पुण्य लाभ हुन सक्दैन। त्यसो हुनाले कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, मनद्वारा अनेक प्रकारका कार्यहरू, नगर्नुपर्ने कार्यहरू भइरहेका हुन्छन्। त्यसैले ती कार्यहरू पनि बिस्तारै बिस्तारै नाश हुँदै जान्छ। त्यसैले मङ्गल्यमय भगवान परमात्माको आश्रय स्वीकार गरेर सुखको बाटोतिर जनहरू दौड लगाउनु पर्दछ। जुन दिव्यमय भगवानको स्वरूपलाई ध्यान गरेर एकाग्र रूपले यमुना पुलिनमा, यमुनाका तटमा बसेर प्रभुको आगमनका लागि, दर्शनका लागि गान गर्नुभयो, यसलाई गोपीका स्तुति भन्दछन्। यहाँहरूलाई गोपीका स्तुतिमा स्वागत छ। राजन, यो प्राणी मात्र वेद वेदाङ्गहरूद्वारा पनि स्तुति गरिएको असाध्यै कारुणिक भावद्वारा ब्रजबामाहरूले, ब्रजगोपीहरूले आफ्ना प्राण प्रियतमको पुकार गर्नुभएको छ, गान गर्नुभएको छ। र यो यहाँले पनि श्रवण गर्नुहोस्। महामुनिजनहरूले पनि गोपीका स्तुतिको अनुसन्धान गर्नुहुन्छ। डङ्ग्रेजी महाराज, करपात्रजी महाराज, स्वर्गद्वारी महाप्रभु, अखण्डानन्द महासरस्वतीज्यूले आज्ञा भएको छ, गोप्य भन्ने शब्दले सबैभन्दा गोपनीय वस्तु, गोपनीय रूपमा तत्त्वात्मक रूपमा भगवान परमात्माको स्तुति गरिएको छ। उनीहरूले आफै गाएका हुन्, कसैले गाउन लागेको पनि होइन। त्यसैले पीरको दशामा, दुःखको दशामा, बिछोडको घडीमा, वियोगको अवस्थामा जनहरूले के भन्छ के भन्दैन थाहा छैन। त्यसैले प्रति सन्दर्भले गाउने गर्दछ। जुन संयोग र वियोगको गति अचम्मको छ। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम, पूर्ण रूपमा अमृतको आस्वादन गर्नका लागि बारम्बार चैतन्य चन्द्रले भगवानको गुणानुवाद श्रवण गर्नुभएको छ। यस्तै गरेर ब्रजबामाहरूले गान गरेका छन्। गोप्य रूपमा भगवानको स्तुति गरेर गान गर्नुहुन्छ। किन भन्दाखेरि जबसम्म एकाकार भएर चारैतिर परमात्माको दर्शनीय स्वभाव बन्दैन नि, तबसम्म मन भ्रान्ति भइरहन्छ। राजन, संसारको चमक र धमकका विषयमा, चमक र धमकका बीचमा हामी रहेका छौँ, तर हामीले सुन्दर वस्तु, मननीय योग्य वस्तु र सर्वदा कल्याण आनन्द प्रदान गर्नेवाला नारायण भगवान परमात्माको बारम्बार स्तुति गर्नुपर्दछ। यो नै परम कल्याणमय छ, परम आनन्द, परम लाभकारी छ भन्ने शब्द जनहरूले बोधन गर्न अत्यन्तै आवश्यक छ, बोधन गर्नुपर्दछ। र महाप्रभुले बारम्बार त्यो गोप्य गीतलाई, गोपिका स्तुतिलाई मनन गर्नुहुन्छ। जयति ते धिकम जन्मना ब्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्यतां दीक्षुतावकाश। दिव्यमय प्रकारद्वारा गाइरहनु भएको छ। दरिता धृता त्वां विचिन्यते शरदुदाशये साधु जात सरसिजो दरा श्री कृपादृशा फणि फणार्पिता ते पदाम्भोजं क्रीणकुचे सुना क्रीन्दिरीक्षयम्। भगवान, वास्तवमा यो जन्ममा हजुर सवारी भइबक्स्यो अथवा कृष्ण जन्म लिएर हजुर सवारी भइबक्स्यो, त्योभन्दा पहिले नै मणिमय मधुपुरी चम्किरहेको थियो। किनभने सारा विश्व ब्रह्माण्डमा यदि सौन्दर्य स्थान छ भने मधुपुरी नै छ। त्यो मधुपुरीमा आज साक्षात परमात्मन त्यो भूमि नै पावन हजुर आएर भएको छ। हजुर सवारी भइबक्सिने पाल्नुहुने यस्तो माङ्गल्यमय वचनले नन्दग्राम गोकुल वृन्दावन बर्साना मधुपुरीका यी सम्पूर्ण स्थानहरू आनन्दले मणिमय बनेका छन्। सारा देवहरू अङ्ग कान्ति भरियोस् भनेर ब्रज लेपन गरेर हजुरको वन्दन गरिरहनु भएको छ। गोपी बनेर परिभ्रमण गरिरहेका छन्। सबैका हृदयमा एउटै मात्रै चाहना छ, कृष्ण प्रेम। त्यसैले जयति ते अधिकम ते जन्मना व्रज, त्योभन्दा पहिले नै यो व्रज प्रकट भइसकेको छ। परमात्मन हजुरको जय होस्, हजुरको जय होस्, हजुरको जय होस्। किन भन्दाखेरिमा सर्वदा देवहरूले स्तुति गरिनुभएका, सम्पूर्ण मुमुक्षुजनले स्तुति गरिनुभएका, वन्दन गरिनुभएका, तर्क सिद्धान्तद्वारा प्राप्त गर्न सकिन् त्यस्ता भगवान परमात्मन यस समयमा हजुर साधारण मानुषको जस्तो लीला गरिबक्सन या सवारी भइबक्सेको छ। तर हजुर साधारण होइन, हजुर असाधारण भइबक्सिन्छ। सबैको मनलाई चोर्न सक्नेवाला चौरादिगण्यम शरणम प्रपद्ये, चौरको राजा हुनुहुन्छ हजुर। त्यस्ता भगवान वासुदेव हजुरका चरणारविन्दमा हामी वन्दन गर्दछौँ। हजुरको जय होस्, हजुरको जय होस्, हजुरको जय होस् भनेर वेदहरूले पनि जय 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 हजा अजित दोष गृभृत गुणा अगजगदोकसाम अखिल सत्य बबोधकते भनेर बारम्बार भगवान परमात्माको स्तुति गाउँदछन्, भगवान परमात्माको गान गर्दछन्। त्यस्ता भगवानको म बारम्बार वन्दन गर्दछु, बारम्बार हामी वन्दन गर्दछौँ। हामी दैत सखीहरू हौँ हजुरका, कुनै पनि प्रकारको दुःख दिन चाहँदैनौँ। भक्तले भगवानलाई दुःख दिँदैन, भगवानले भक्तलाई दुःख दिँदैन। किन? यी एकाकार रूपमा शरणागति भावले नै परमात्माको उपासना गर्दछन्। त्यस्ता सबै जनहरू गोपी नै हुन्। यसैले भगवान हजुरको जय होस्, हजुरको जय होस्, हजुरको जय होस् भनेर ब्रजगोपीहरूले भगवान परमात्माको स्तुति गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रसामृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण लाल की जय।